चाहिँ रास्वपाको मान्छेहरू हुन् भनिदिन अलिकति भएन। स्वाभाविक रूपमा सार्वजनिक चासोमा आएका मान्छेहरूलाई हेर्दाखेरि बढी त्यसले समाचार बन्ने भयो, त्यसले ध्यान आकर्षण खिच्ने भयो। तर तपाईँ हेर्नुहोस् न, विभिन्न पिछडिएका क्षेत्रका साथीहरू आउनुभएको हेर्नुहोस्, तपाईँ मधेसको हेर्नुहोस्, तपाईँ सबै हिमाल पहाड मधेस सबैतिरका तपाईँ हेर्नुहोस्, सबैको उपस्थिति छ। खालि चर्चित मान्छेहरूमा ध्यान तपाईँ हाम्रो गएको हो, उहाँहरू सार्वजनिक चासोको विषय हुनुभएको हो। जुम्लाको साथीको तपाईँले चर्चा गर्नु भएन, किनकि तपाईँले यस अगाडि देख्नुभएको होइन, चिन्नुभएको होइन। त्यसले गर्दा 8-10 जना साथीहरू चर्चित भएका हुन्।
मोरङ र चितवनमै यति धेरै समानुपातिक उम्मेदवार किन भए?
त्यो तपाईँले समाचार पढ्नुभयो
होइन, 21 जना छन् तपाईँहरूको चितवन लेखेको।
छैनन्, 4 जना छन्, 4 कि 6 जना छन्,
होइन, तपाईँको लिस्टमा हेर्दाखेरि त 21 देखिन्छ।
छैनन्। होइन, हामीले हेऱ्यौँ कसैको चाहिँ पहिला नाम लेखिएको हुनाले उहाँहरूले जस्तो पठाउनु भयो त्यही हेरिएको हुनसक्छ। मैले चेक गरेँ, त्यस्तो छैन, 4 देखि 6 जना छन्।
रास्वपाको यो प्राइमरी इलेक्सनलाई चाहिँ त्यत्रो धेरै हल्ला गरेर फेरि प्राइमरी इलेक्सनबाट निर्वाचित भएका मान्छेहरूलाई किन पछाडि राखिदिनु भयो भन्ने आरोप चाहिँ एकदमै धेरै गुनासो पनि प्रश्न पनि छ।
प्राइमेरी इलेक्सनको विधिलाई तपाईँहरूले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईँले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाईँ स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको हो, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यस कारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रास्वपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रास्वपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रास्वपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ। जुन समस्या अहिले आम चासोमा सार्वजनिक भएर आइरहेको छ नि, त्योभन्दा ठुलो समस्या त हामीले देखेका छौँ। मैले पार्टीका रूपमा के पनि भनेको छु नि साथीभाइहरूलाई, कतिपय साथीहरूले विथड्र गर्नुपर्छ है, प्रत्यक्ष लड्न जानुपर्छ भनेर पनि मैले भनेको छु। निर्देशन दिने तहमा पुग्यो भने पनि म निर्देशन दिन्छु, त्यसमा कुनै चिन्ता गर्नु पर्दैन। हामी अलिकति यो नयाँ अभ्यासमा गएको हुनाले हो। अर्को कुरा, जुन सार्वजनिक चासो, जुन आम चाहिँ गुनासो आयो नि, हामीले खोजेकै यही त हो नि। लोकतन्त्र मजबुत हुने नै यही हो नि। अघिल्ला राजनीतिक दलहरूभित्र भएका समानुपातिका एक एक मान्छेलाई केलाएर अहिले जसरी प्रश्न गरिएको थियो, हामीले हिजोदेखि त्यो प्रश्न गर्न सकेको भए, त्यति खबरदारी गर्न सकेको भए, हामीलाई जसै गरी खबरदारी गर्न सकेको भए लोकतन्त्र यति ठुलो मजाकको विषय बन्ने थिएन। र आज तपाईँहरूले चिन्ता गर्नुभएको खेलाडी आए, पत्रकार आए नि, देश बचाउन किन आउँदैनन्? जतिखेर देश सङ्क्रमणकालीन अवस्थामा पुग्छ, राजनीतिकै रूपमा चाहिँ देशलाई एउटा त्राण दिन्छु, देशलाई चाहिँ निकास दिन्छु भनेका मान्छेले काम नगरेपछि सबै आउनुपर्छ, किनकि यो बेला नै यस्तै बेला हो। त्यस कारणले गर्दा खबरदारी यो निरन्तर रहनुपर्छ। यो हाम्रो लागि अत्यन्तै सुध्रिने अवसर हो। खबरदारी यति धेरै हुनुपर्छ कि गलत गर्ने काहीँ कतै ओहो बर्बाद हुने भयो भन्ने कुराको एउटा चेत, एउटा चाहिँ नि त्यो गलत गर्न गरिँदैन अब भन्ने कुरा चाहिँ हरेक राजनीतिक दललाई चाहिँ लागोस्, त्यो ढङ्गले खबरदारी अझ हुनुपर्छ। प्रेस जगतबाट, नागरिक समाजबाट, सबैबाट हुनुपर्छ। त्यस कारण म एकदमै धन्यवाद दिन चाहन्छु र म निर्धक्क र विश्वस्त हुन के अनुरोध गर्न चाहन्छु भने हामीसँग जुन समय बाँकी छ त्यो समयभित्र देखिएका चिजहरूलाई हामी करेक्सन गर्छौँ। हतार अलिकति यो एकदमै हामीले एउटा ध्रुवीकरणको अवस्थामा पुगेका कारणले गर्दाखेरि कतिपय कुरा हामी समय नै हुन सकेन, तर सच्याउने समय हामीसँग छ। तपाईँहरूले र आम सर्वसाधारणले जुन परिवर्तनको अपेक्षा गर्नुभएको छ, नयाँ पनि उस्तै भनेर भन्ने अवस्था रहँदैन। केही समस्या फेरि पनि रहन्छन्, तिनलाई सुधार्दै जाने म सम्पूर्ण सरोकारवालाहरूलाई तपाईँहरूकै मार्फत आजकै यही पत्रकार साथीहरूसँगको यो भेटघाट माध्यमबाट नै म स्पष्ट पार्छु। थप केही छन् भने भन्नुहोला।
बन्द सूचीको नाम चाहिँ विथड्र पनि हुन्छ त्यसो भए
बन्द सूचीको नाममा पर्न नहुने मान्छे परिरहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ।
तपाईँलाई लागेको छ कि छैन त्यस्तो चाहिँ?
छ, मैले निर्देशनै दिइसकेको छु, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएका कारणले गर्दाखेरि हो। यति चासो हुनुपर्थ्यो। अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ नि धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरे हो नि त। यो पार्टी सभापतिको रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो, तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ नि सभापतिका हैसियतले हामी रास्वपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला। सायद त्यो सूची घटाएर चाहिँ भोलि 10 जना गएर 100 जनाको मात्र सूची गए पनि जाओस्, हामी त्यस्तोमा जाँदैनौँ।
लोकतन्त्रको आधारभूत सिद्धान्त, लोकतन्त्रको चाहिँ एउटा लोकतन्त्रलाई जसले लोकतन्त्र बनाएको छ त्यसलाई र समानुपातिक समावेशिताको मर्मभन्दा विपरीत गएर हामी केही पनि गर्दैनौँ। तर बिजनेस सेक्टरबाट पनि केही रिप्रेजेन्टेसन हुनैपर्छ नेपालमा भन्ने सोचेर हामीले केही दुई चारजना साथीहरू बिजनेस फर्टिनिटीबाट आउनुभएको जरुर हो, तर त्यो रास्वपाको फेसै त्यही हो, त्यो चाहिँ होइन। 110 जनामा 10-12 जना 15 जना साथीहरू अलिकति वेल रेनाउन्ड विभिन्न क्षेत्रमा प्रमाणित गरिसकेका हुनुहुन्छ, जो चाहिँ विधिभन्दा बाहिर जानुभयो भने उहाँहरूलाई हामी हटाउन हामी कुनै आपत्ति मान्दैनौँ। तर जे जे कमी कमजोरीहरू छन् त्यो समय अभावले पनि भएको, कतिपय प्रविधिका कुराहरू छन्, कतिपय केही समस्याहरू छन्। एउटा कुरा के हुन्छ भने यो नियतमा समस्या हुँदैन, निर्णयहरू कहिलेकाहीँ तलमाथि भयो भने सच्याउन सकिन्छ, तर नियत खराब छैन। यति कुरा चाहिँ साथीहरूले बुझिदिनु होला।
सभापति, अलिकति जस्तो हिजो मात्रै एमाले अध्यक्षले भन्नुभएको थियो तपाईँहरूको मिलनलाई यो खरानीको डल्लो हो, पानी परे पनि जान्छ, घाम लाए पनि जान्छ भन्नुभएको थियो एउटा, होइन?
हजुर,
अर्को सोही पार्टीको महासचिवले के भन्नुभएको छ भने रवि बालेन पनि टेस्टेड हुन् नेपाली राजनीतिमा, अब टेस्ट हुन बाँकी छैन भन्नुभएको छ। के छ तपाईँको टिप्पणी?
त्यसैमा जोडेर तपाईँहरूलाई स्यालको संज्ञा पनि दिएको छ, यसलाई कसरी के भन्नुहुन्छ?
कुखुरा र बाख्रा भन्नु
कुखुरा बाख्रा,
कसले त्यस्तो संज्ञा दिनुभयो?
एमाले अध्यक्षज्यूले।
एमाले।
कुखुरा बाख्रा मिलेर बाघसँग लड्न सक्दैनन् भन्ने हो उहाँको।
अब म उहाँले बोलेको कुरालाई प्रतिक्रिया दिने मोडमा छैन। किन छैन भने देश निर्वाचनमा गइसकेको छ, हाम्रा समस्याहरू अब ती होइनन्। कसले के भन्यो यो राजनीतिबाट हामी बाहिर निस्कनुपर्छ, यो राजनीतिबाट पनि बाहिर निस्कनुपर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो त्यसको जवाफ दिने, अनि उसले रविले यो जवाफ दिए, ओलीले यो जवाफ दिए। म यी प्रश्न उत्तरहरूमा त्यति अब मनोरञ्जन गर्ने फेजबाट माथि उठाउन चाहन्छु। म साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ उहाँको कुरा सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्नेले दिनुहुनेछ, मैले दिनु पर्दैन। उहाँलाई मेरो शुभकामना छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँको कुरा हो, त्यसमा मैले प्रतिक्रिया दिनुपर्ने केही जरुरी छ। हामी त्यो राजनीतिबाट अलिकति माथि उठ्नुपर्छ भन्ने सोचमा बोलेका छौँ।
यद्यपि कति बलियो गाँठो परेको छ भन्ने कुरा त यसो बताउनु पर्ला नि, भन्दैन न।
के कुरालाई
तपाईँहरूको एकता कति बलियो छ भन्ने कुरा त यसो बताइदिनुहोस् न।
एकता बलियो बनाउनुपर्छ। तपाईँले कुनै पनि निर्णय म गजब निर्णय गर्छु भनेर बेस्ट निर्णय, बेस्ट डिसिजन गर्न कसैले पनि सक्दैन, तर आफूले गरेको डिसिजनलाई बेस्ट बनाउन सक्नुपर्छ। हामीले रास्वपाले जुन निर्णय गर्यो त्यसलाई हामी बेस्ट बनाउँछौँ, परिणाममुखी बनाउँछौँ।
जस्तो स्वागतज्यू, जस्तो अब देशमा यत्रो जेनजी आन्दोलन भयो अहिले, तपाईँ त अब जेनजी आन्दोलन।